यसरी जाँदैछु आमा, म यसरी जाँदैछु, साथीभाइ म यसरी जाँदैछु, हैन, जहाज चढेर विदेश जाँदैछु। साँच्चै विदेश गएर घरका हरेक हैन आफ्ना भएका सबै लागेका ऋणहरू र आफन्तहरूको मन खुसी पार्नेछु अनि परिवारलाई सुखसँग राख्नेछु अनि आफ्नो भविष्य आफै बनाउनेछु अनि घर परिवारको सपना पनि बिस्तारै पुरा गर्नेछु भन्दै काठमाडौँतिर हानिएका वीरेन्द्र आज हेर्नुहोस् त जहाज चढ्न नपाई आज यसरी कहिले नफर्किने गरी र कहिले बोल्दै नबोल्ने गरी यसरी आज आफ्नै घर फर्किँदा हेर्नुहोस् त यी भिडका रुवाबासी। साँच्चै मन कहाँदेखि कहाली लाग्दो र मन कहाँदेखि कहाँ उछिटेको जस्तो र आफूसँग सास नै नभएको जस्तो पक्कै पनि हुन सक्छ। खाउँ खाउँ लाउँदो लाउँ लाउँ खाउँ खाउँ लाउँदो उमेरमा यसरी कहाली लाग्दो घटना भइदिँदा र यसरी गाउँ नै शोकाकुल हुने गरी यस्तो खालको घटना भइदिँदा साँच्चै कसको मन रुँदैन होला र। विदेश जान्छु, घर परिवारको राम्रो हेरचाह गर्छु, घरमा भएको ऋणहरू सबै तिर्छु, बाबुआमाको सङ्घर्षलाई मैले सङ्घर्ष गर्छु भनेर यसरी घरबाट हिँडेका वीरेन्द्र आज हेर्नुहोस् त यसरी हेलिकप्टर मार्फत यसरी आफ्नो कहिले नबोल्ने गरी यसरी फर्के। साँच्चै कसको मन रुँदैन होला र कसको मन भकानिँदैन होला र। साँच्चै हाम्रो देशमा रोजगार भइदिएको भए र हाम्रो देशमा पनि यसरी नै रोजगार आफ्नै देशमा गरेर खाने ठाउँ भइदिएको भए साँच्चै यस्तो खालको कहाली लाग्दो घटना पक्कै पनि घट्ने थिएन होला। साँच्चै नयाँ नौलो घटना यसरी घटेको छ। आफूले खोज्दै गरेको रोजगार आफैले विदेश गएर गर्छु, रोजगार गरेर कमाएर आफ्नै परिवार टार्छु, आफ्नै परिवारलाई खुवाउँछु भन्ने सपना बोकेका वीरेन्द्र हेर्नुहोस् त आज यसरी बाकसमा फर्किएका छन्। साँच्चै रमाइलो लाग्छ सबैलाई, सबैको एउटै हो, तर यो कहाली लाग्दो घटना फरक तरिकाले घटेर आइदियो। दर्शकवृन्द नमस्कार, म हुँ मिलन मगर, हजुरहरूकै आफ्नै साथी। विशेष गरेर हजुरहरूको दिन शुभ रहोस्, शुभ पलको कामना गर्दै म मिलन मगर हजुरहरूमाझ।